स्याङ्जा जिल्लाको हरिनास गाउँपालिका 3 स्थित ललही गाउँको जनजागृति आधारभूत विद्यालयमा नेपाल जर्नी संस्थाले सुविधा सम्पन्न विद्युतीय पुस्तकालय निर्माण गरेको छ। साना साना बालबालिकालाई सूचना र प्रविधिमा दक्ष बनाउँदै उनीहरूको बौद्धिक विकासमा सहजता प्रदान गरी क्षमतावान बनाउनका लागि संस्थाले कम्प्युटर र प्रोजेक्टर सहितको बालमैत्री पुस्तकालय निर्माण गरेको संस्थाका अध्यक्ष गणेशलाल श्रेष्ठले जानकारी दिनुभयो।
अब हाम्रो अभिभावकजीहरूले पनि बच्चाहरूलाई चाहिँ कसरी त्यसलाई उपयोग गर्ने र अभिभावकले पनि उनीहरूलाई चाहिँ राम्रोसँग सिक्ने गर्नु पर्यो र उहाँ बच्चाहरूसँग सिक्ने प्रयास गर्नु पर्यो।
संस्थाले 3 लाखको लागतमा साना साना बालबालिकाका लागि आवश्यक खेल्दै सिक्ने प्रविधिसहित भिडियो मार्फत हेर्दै र सुन्दै पढ्न सक्ने गरी लाइब्रेरीको निर्माण गरेको संस्थाका सचिव प्रकाश सिग्देलले जानकारी दिनुभयो। Nepalese American Organization of Ohio NAOO को आर्थिक सहयोगमा पुस्तकालय निर्माण भएको हो। साथै सो अवसरमा विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि झोला र स्वेटर समेत वितरण गरिएको संस्थाका कोषाध्यक्ष प्रकाश काफ्लेले जानकारी दिनुभयो। पुस्तकालयको हरिनास गाउँपालिकाका अध्यक्ष खिमनारायण मानन्धरले उद्घाटन गर्नुभयो। पुस्तकालयको उद्घाटन गर्दै मानन्धरले हरिनास गाउँपालिकामा नै नमुना पुस्तकालय बनेको भन्दै पुस्तकालयको उचित प्रयोग गर्न आग्रह गर्दै पुस्तकालय तथा विद्यालयको विकासका लागि सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। नेपाल जर्नीले गरेको कामको उच्च प्रशंसा गर्दै उहाँले सहयोगी सबै दाताप्रति आभार समेत प्रकट गर्नुभयो।
मिटिङमा उपस्थित हुन सकेन। हामी थुप्रै शिक्षा नीतिहरू बनाइरहेका छौँ। आज बाल मैत्री र प्रविधि मैत्री एउटा हरिनासकै उत्कृष्ट हामीले यहाँनिर यो पुस्तकालय बाल मैत्री र प्रविधि मैत्री पुस्तकालय हाम्रो ठाउँमा भित्रिएको छ। यस्ता सङ्घ संस्थाहरू लाग्छ मलाई यो स्थानीय सरकारभित्र हामीले स्थानीय सरकारले गर्न नसकेका कामहरू हामीलाई सिकाउँदै हामीलाई पढाउँदै त्यस्ता सङ्घ संस्थाहरू पक्कै पनि थुप्रै भित्रिनेछन्। यसको निम्ति मैले सिङ्गो हरिनास गाउँपालिकाबाट र मेरो व्यक्तिगत तर्फबाट अहिले पनि बधाई दिएँ, अहिले पनि फेरि पनि शुभकामना दिन चाहेँ। यहाँ मैले भनिसकेँ, हामी भाषण मात्रै होइन, भाषण त हिजो थुप्रै गरिसक्यौँ, अब काम गर्न बाँकी छ। हामी 5 वर्षसम्म काम गर्छौँ। यो नेपाल जर्नी भन्ने संस्थालाई सम्मान व्यक्त गर्न चाहे, जुन एउटा यो ठाउँमा यो गाउँमा यस्तो कार्यक्रम गर्नुभयो, त्यसको मैले जति प्रशंसा गरे पनि कुनै चिजसँग तुलना गरे पनि तुलना गरिने चिजै मैले भेटाएको छैन। जुन यो संस्थालाई मैले फेरि पनि शुभकामना व्यक्त गर्न चाहेँ, जुन एउटा कार्यक्रम गर्नुभएको छ, उत्कृष्ट छ, प्रशंसनीय छ, उदाहरणीय छ, अतुलनीय छ भन्दै मैले उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै म पनि ओझेल पर्न चाहेँ। हस्त नमस्कार।
कार्यक्रममा बोल्दै विद्यालयका प्रहल उमाकान्त सिग्देलले नेपाल जर्नी संस्थाले विकट गाउँमा पुस्तकालय निर्माण गरी आफ्ना साना साना विद्यार्थीको उज्जवल भविष्य निर्माणमा निकै ठूलो सहयोग गरेको भन्दै खुसी प्रकट गर्नुभयो।
संस्था अन्तर्गत एउटा ठुलो योगदान हामीलाई पुस्तकालय, हाम्रा बालबच्चाहरूलाई एउटा प्रोजेक्ट शिक्षा, जसबाट हाम्रो एकदम पढ्ने भन्दा पनि हामीलाई एउटा नैतिक ज्ञानको लागि पनि छिटो एउटा विकास बनाउनको लागि र छिटो सिक्नको लागि भौतिक साधनहरू हामीलाई प्राप्त गरेर यहाँ विशेष कार्यक्रम साथ हामीले उद्घाटन गरियो र उहाँहरूले हामीलाई प्रदान गर्नुभएको छ। विद्यालयलाई खाने पानीको समेत उहाँहरूले व्यवस्था गरेर पाइप ल्याइदिनु भएको छ।
कार्यक्रममा वार्ड नम्बर 3 का अध्यक्ष लेखबहादुर छेत्री, वाडा सदस्य नारायण उपाध्याय, शिक्षा स्रोत व्यक्ति दण्डपानी बराल, महिमा माविका अध्यक्ष नरनाथ लम्साल, शिक्षक मनबहादुर छेत्री, जनकल्याण माविका शिक्षक प्रकाश सिग्देल, 2 नम्बर वडाका अध्यक्ष परशुराम सिग्देल, स्थानीय अगुवा युवा कृष्ण सिग्देल, जनजागृति आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अर्जुन सिग्देल, नेपाल जर्नी संस्थाका सदस्य नारायण काजी श्रेष्ठ लगायत स्थानीय सामाजिक अगुवाहरूले नेपाल जर्नीले निर्माण गरेको पुस्तकालयले विद्यार्थीको बौद्धिक विकासमा निकै ठूलो टेवा पुग्ने बताएका थिए। सूचना र प्रविधिको जमानामा विद्यार्थीलाई प्रविधिमा अब्बल बनाउन पुस्तकालयको निकै ठूलो महत्त्व हुने उहाँहरूको भनाइ थियो। पुस्तकालय निर्माणका लागि नेपाल जर्नीका अध्यक्ष गणेशलाल श्रेष्ठ, सचिव प्रकाश सिग्देल, कोषाध्यक्ष प्रकाश काफ्ले, सदस्य नारायण काजी श्रेष्ठ, मुरली प्रसाद गजुरेल, नवीन श्रेष्ठ, संस्थाका IT प्रमुख कम्प्युटर इन्जिनियर अदि पौडेल लगायतको टोली सो स्थानमा पुगेको थियो। संस्थाले पुस्तकालय निर्माण गरेपछि विद्यालयले विद्यार्थीलाई प्रोजेक्टर मार्फत कक्षा सञ्चालन सुरु गरेको छ। कार्यक्रममा स्थानीयहरूको उत्साहजनक सहभागिता रहेको थियो।